नमस्ते सबैजनालाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमा, बालबालिकाहरूलाई यहाँ स्वागत छ। र म केही समय हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको 18 वर्षभन्दा मुनिको बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्नुहोला। र हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। संसारभरिबाट लाखौँ आमाहरूले फलो गर्नुभएको छ, बुवाहरूले फलो गर्नुभएको छ, हजुरबुवा हजुरआमाहरूले टिकटकमा, फेसबुकमा डाक्टर किशोर खत्री, किशोर खत्री तुलसी हस्पिटल पेजलाई हजुरहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। टिकटकमा पनि लाखौँ आमाहरूले फलो गर्नुभएको छ। त्यसको लागि म हजुर सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो काम भनेकै, मेरो पेसा भनेकै सेवा गर्ने हो। हजुरहरूको सेवामा म मेरो जिन्दगी नै हजुरहरूको सेवामा बिताउनेछु। र मैले जहिले पनि सत्य बोल्नुपर्छ र सधैँ नै म सत्यको साथमा हुनेछु, हजुरहरूको साथमा हुनेछु। र आकाशजीलाई नमस्ते, जनकजीलाई नमस्ते। हजुर चितवनबाट लेख्नु भएको रहेछ। ल, सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, कृपया हजुरहरूले कमेन्ट गरिदिनु होला। दूरदराजमा भएको आमाहरू, विशेष गरेर विदेशमा बस्ने आमाहरूले मलाई प्रश्न गर्ने गर्नुहुन्छ, आफ्नो शिशुको स्वास्थ्यको बारेमा जिज्ञासा राख्नुमा आउँछ। मलाई एकदम खुसी लाग्छ उहाँहरूसँग आएर यसरी बच्चाको स्वास्थ्य सम्बन्धी आफूले जानेको केही सानो कुरा पनि भन्न पाउँदा मलाई एकदम गर्व हुन्छ। मधुजीले नमस्ते लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। र हजुरहरूले आफ्नो मनमा लागेको कुरा हजुरहरू लाइभ मार्फत अथवा लेखेर पनि मलाई सोध्न सक्नुहुनेछ। र अहिले मौसम परिवर्तनको समय छ, जाडो दिन आउँदैछ। अब बालबालिकाहरूलाई चिसोबाट बचाउनु पर्ने दिन आउँदैछ। विशेष गरेर बच्चाहरूलाई न्यानो कपडाहरू लगाइदिने गर्नुहोला। रुगाखोकी लाग्दा पानीको बाफ दिने, साधारण मनतातो पानीमा अलिकति निमको पत्ता, कागतीको रस, अदुवाको रस, एक चम्चा हनी राखेर खुवाउन सक्नुहुनेछ। म मलेसियाबाट हेर्दैछु, म घर सुदूरपश्चिम हो। नमस्ते, धन्यवाद छ। सन्जुजी नमस्ते सर, म पनि हेर्दैछु रोल्पादेखि, धन्यवाद छ। सोनीजीले पनि गुड मर्निङ लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई स्वागत छ। र हजुरहरूले विभिन्न देशबाट, नेपालीहरू विभिन्न देशमा हुनुहुन्छ, अहिले दूरदराजमा हुनुहुन्छ, मलाई प्रश्न गर्नुमा हुन्छ। र मैले जाडो दिनमा बच्चाहरूलाई कसरी बचाउने भन्ने बारेमा हजुरहरूसँग बोल्दैछु। र बच्चाहरूलाई सकभर गुम्स्याएर जाडो दिनमा धुवाँ हुने कोठामा, आगो बाल्ने कोठामा नराख्ला, उनीहरूलाई अलिकति खुल्ला हावा प्रवाह हुने कोठामा उनीहरूको स्याहार गर्नुपर्ने हुन्छ। किनभने सानैबाट हामीले बच्चाहरूलाई धुवामा एक्सपोज गरायो भने त्यसले फोक्सोमा एलर्जी ल्याउन सक्छ, बच्चाको फोक्सोमा असर पुर्याउन सक्छ, मुटुमा असर पुर्याउन सक्छ। जिन्दा सुदासजीले मेरो बाबुको कफ जमेको जस्तो छ भन्ने लेख्नु भएको छ। यदि कफ जमेको छ भने नेबुलाइजर बाफ लगाएर बच्चालाई डाक्टर साहबको सल्लाह अनुसार छाती चेक गराएर बाफ लगाउन सक्नुहुनेछ। जनकजीले खुट्टाको औँलामा सेतो पिट्का आउँछ, त्यो फुटिसकेपछि पानी आउँछ, चिलाउँछ भन्ने लेख्नु भएको, एकपल्ट चेक गराउनुपर्छ, चेक गराउनुपर्छ। गीताजीलाई, उमा देवीजीलाई नमस्ते। दुर्गाजीले गुड मर्निङ, म पनि हेर्छु झापाबाट भन्ने लेख्नु भएको रहेछ। ल, धन्यवाद छ। र हजुर सबैजनालाई यहाँ म स्वागत गर्न चाहन्छु। र हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ, हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, मैले रिल म भिडियोहरू पनि बच्चाको स्वास्थ्य सम्बन्धी भिडियो राखिदिरहेको हुन्छु। हजुरहरूलाई कतिको मनपर्छ, हजुरहरूलाई लाइभमा आएर म समय मिल्यो भने पनि हजुरहरूसँग बोल्न खोजिरहेको हुन्छु। मेरो अलिकति कार्य व्यस्तता त बढी नै बिजी छु म, तैपनि हजुरको लागि थोरै भए पनि समय दिन खोजिरहेको हुन्छु। र म बिहानै 3:30 बजे मेरो दैनिकी हजुरहरूसँग सेयर गर्छु। 3:30 बजे उठ्छु, म हस्पिटल 4 बजे जान्छु, आफ्नो बालबालिकाहरूको स्वास्थ्य चेक जाँच गर्छु। रोल्पा, रुकुम, प्युठान, दाङ, सल्यान वरिपरि जिल्लाबाट धेरै आमाहरूले बच्चाहरू लिएर आउनुभएको हुन्छ र म उहाँहरूको लागि बिहानै गएर बच्चाहरूको चेक जाँच गरिसकेपछि त्यसपछि मेरो बिहानीको हिँडाइ गर्ने गर्छु। र बिहानीको हिँडाइ सिध्याएर अहिले फेरि म हजुरहरूसँग लाइभमा जोडिएको छु। म यसरी नै बेला बेलामा हजुरहरूसँग लाइभमा आएर हजुरहरूको मनको कुरा मैले बोल्न पाउँछु, हजुरहरूको मनमा लागेको जिज्ञासा मैले पोख्न पाउँछु, त्यसमै मैले आनन्द लिने गर्छु। र त्यसपछिको समय फेरि बालबालिकाको स्वास्थ्य चेक जाँचमा बिताउने गर्छु। र कहिलेकाहीँ समाजमा घट्ने घटनाहरूलाई सत्य के हो त्यो पनि बोल्ने मन लाग्छ, त्यो पनि बोल्छु म। र त्यही भएर हजुरहरू पनि हामी नेपालीले सबैभन्दा पहिलो कुरा त आफ्नोमा सत्यता हुनुपर्छ, आफू सत्य बोल्नुपर्छ। म धनकुटाबाट हेर्दैछु, धन्यवाद छ। मलाई हजुरले भन्नुभएको थियो नि एमसिटी ओइल मैले पनि मलाई उपलब्ध गरिदिन सक्नुहुन्छ गीताजी, हजुरले मलाई फोन गर्नुहोला, मैले उपलब्ध गराइदिनेछु है। हजुरलाई म एउटा फोन नम्बर उपलब्ध गराइदिन्छु, त्यसमा हजुरले यो कार्यक्रमको लगत्तै फोन गर्न सक्नुहुनेछ। अहिले नगर्नुहोला। 98 010 20 35, मैले त्यो फोन नम्बर लेखिदिएको छु, 9801020835। यसमा फोन गर्नुहोला, मैले हजुरलाई के सहयोग गर्न सक्छु सहयोग गर्नेछु। एमसिटी आइलको बारेमा पनि धेरै अभिभावकज्यूहरूलाई मनमा प्रश्न लागे आउन सक्छ, गीता दाहालले के सोधिरह होला भनेर। यो एमसिटी भनेको मिडियम चेन ट्राइग्लाइसेराइड तेल हो। यो बच्चाको दिमागको विकासको लागि विशेष गरेर प्रिम्याचुर बेबीहरू, जो बच्चाको राम्रोसँग तौल बढ्या हुँदैन, त्यो बच्चाहरूलाई हामीले खुवायो भने तौलमा दिमागको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। सबैजनालाई धन्यवाद छ। मेरो बाबु 11 महिनाको 2 दिनदेखि 6 चोटि दिशा गर्छ भनेर लेख्नु भएको रहेछ। त्यो पनि नर्मल नै हो, बच्चाहरूले स्तनपान गर्छ, खान्छ, पुचुर पुचुर दिशा गर्न सक्छ, त्यो एकदम नर्मल हो, चिन्ता नगर्नुहोला। म हजुरको सबै भिडियो हेर्छु सर, हजुरको बोल्ने शैली मन पर्यो मलाई भनेर जनकजी लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, विश्वास गर्ने गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र बिहानीको समयमा एउटा भए पनि बच्चाहरूलाई फलफुल खुवाउने गर्नुहोला। आज मेरो यो बिहानीको समयमा यो फलफुल छ, यो मेवा छ र यो केरा छ। मेवा बालबालिकाहरूलाई एकदम फाइदाजनक हुन्छ, किनभने यसमा फाइबर, मिनरल्स र भिटामिनले भरिपूर्ण हुन्छ मेवा। र केरा मन नपराउने त बच्चाहरू कमै हुन्छ होला। केरामा पोटासियम प्रशस्त मात्रामा हुने भएको हुनाले पखाला लागेको बेला यो अमृत समानै हुन्छ, हजुरहरूलाई थाहा नै छ। र यदि बच्चालाई कब्जियत छ भने पनि त्यो बच्चालाई केराले फाइदा गर्छ। धेरै आमाहरूलाई मनमा लाग्न सक्छ केरा खायो भने त कब्जियत हुन्छ, होइन, त्यो गलत कुरा हो। ढुक्क भएर बच्चाहरूलाई, कब्जियत हुने बच्चाहरूलाई केरा खुवाइदिनु होला। र हजुरहरू देश विदेशबाट, दूरदराजबाट मलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरूले मनमा लागेको प्रश्न मलाई सोध्न सक्नुहुनेछ। र जाडो दिनमा मैले अघि पनि भने, बच्चाहरूलाई सकभर गुम्स्याएर नराख्नुहोला, धुवाँ भएको कोठामा बच्चाको स्याहार नगर्नुहोला, हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नुहोला। र बच्चाहरूलाई जहिले पनि तेल लगाइसकेपछि नुहाउने गर्नुहोला। हाम्रो नेपालमा हामीले के गर्छौँ, प्रायः जसो घर घरमा बच्चाहरूलाई नुहाइसकेपछि हामीले तेल लाउने गर्छौँ। तेल धेरै समयसम्म शरीरमा रह्यो भने त्यो चिप्लो चिज हो, त्यसले धुलोको कणहरू सोचेर फङ्गल इन्फेक्सन हुने डर हुन्छ। मेरो बाबु बच्चा 17 महिनाको भयो, 10 केजी भन्दा बढी तौल हुँदैन, किन होला भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ निरुजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुन्नुहोस् निरुजी, हजुर जस्तै धेरै आमालाई मेरो बच्चाको तौल बढे हुन्थ्यो, मेरो बच्चा छिटो हिँडे हुन्थ्यो भन्ने एउटा मनमा प्रश्न लागेको हुन्छ, त्यो एकदम सही कुरा हो। तर बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको 2 गुणा बच्चाको 3 देखि 5 महिनामा हुन्छ, 3 गुणा बच्चा 1 वर्ष हुँदा हुन्छ र 4 गुणा बच्चा 4 वर्ष हुँदा हुन्छ। त्यो अनुपातमा बच्चाको तौल बढिरहेको हुन्छ है त। त्यही भएर 17 महिनामा 10 किलो एकदम बेस्ट तौल हो। नमस्ते, शुभ बिहानी डाक्टर साहब, मेरो छोराछोरीले भात मासु नै खाँदैन, खाने बनाउने के गर्नुपर्छ? राम्रो प्रश्न गर्नुभएको छ। बच्चाको इच्छा अनुसार खुवाइदिनु होला। यिनीहरूलाई मासु मन पर्दैन भने शाकाहारी खानाहरू पनि राम्रो हुन्छ, फाइबर, मिनरल्स र भिटामिनले भरिपूर्ण हुन्छ। फाइबर खानाहरू मन पराउँछ भने ठिक छ हजुर, उनको इच्छाको कुरा। किनभने बच्चाहरूलाई पनि हामीले उनीहरूको भावना अनुसार चल्नुपर्ने हुन्छ, उनीहरूको इच्छा अनुसार। मधुजीले लुज दिशा हुन्छ भनेर लेख्नु भएको रहेछ। यदि दिशा लुज छ भने दिशाको जाँच गराउनलाई एउटा जिङ्क सिरप जिङ्कमा आउँछ, त्यो खुवाउनलाई एउटा प्रोबायोटिक खुवाइदिनु होला। दही केरा सबैभन्दा बेस्ट पखाला लागेको बेला दही र केरा हो, दही र केरा खुवाउनु होला। सुशीलाजीले डाक्टर साहब नमस्कार, गुड मर्निङ सर, मेरो बेबीलाई निमोनिया भएको छ, सेक्न हुँदैन, मिल्छ कि नाइ र अरू थप कुरा पनि भनिदिनुहोस् न।
थोरै एकैछिन है, खबर बनाएर।
5 महिनाको बच्चालाई निमोनिया भयो भने के के कुरामा स्याहार गर्ने भनेर लेख्नु भएको छ। निमोनिया चिसो लाएर निमोनिया हुने होइन, निमोनिया त कीटाणुले गर्दा हो। चिसो दिनमा त्यो कीटाणुहरू सक्रिय भएर निमोनिया हुन सक्छ। त्यही भएर आमाहरूलाई म अनुरोध गर्न चाहन्छु, स्तनपान सबैभन्दा ठुलो औषधि, भ्याक्सिन जस्तै काम गर्छ, खोप जस्तै हो स्तनपान भनेको निमोनियाबाट बचाउनको लागि।
यता यसरी देखाएर बाटो राखिदिनुहोस्, फेरि राखिदिन्छु। यता मेरोतिर क्यामेरा।
त्यस्तै गरेर नेपाल सरकारले लगाउने खोप हजुरले लाउनु भएको छ होला, त्यो एकदम राम्रो छ, लगाउनु होला। र बच्चाहरूलाई झोलिलो पोसिलो चिजहरू विशेष गरेर 6 महिनाभन्दा मुनिका बच्चालाई स्तनपान मात्रै गराउनुपर्छ र 6 महिना कटिसकेको बच्चाहरूलाई अन्य पौष्टिक आहारको पनि जरुरी पर्छ है त। धन्यवाद छ। डाक्टर साहब गुड मर्निङ, मेरो बेबी 2.5 वर्षको भयो, बट तौल चाहिँ 11 केजी मात्र छ। एकदम ठिक छ। महान्ताजीले सोध्नु भएको रहेछ, मैले अघि पनि भने बच्चा जन्मिँदा जति तौल हुन्छ महान्ताजी त्यसको ठ्याक्कै डबल 3 देखि 5 महिनामा र 4 गुणा 4 वर्षको उमेरमा र 3 गुणा बच्चाको उमेर 1 वर्ष हुँदा हुन्छ। डाक्टर निरज केसी प्यारो भाइले नमस्ते फ्रम थाइल्यान्ड। ल निरज बाबु, निरज बाबुको थाइल्यान्डको बसाइ एकदम सुखद रहोस्। अध्ययनको सिलसिलामा निरज भाइ अहिले थाइल्यान्डमा हुनुहुन्छ। धन्यवाद छ, हामीलाई थाइल्यान्डबाट हेरिरहनु भएको रहेछ। बच्चा कति वर्षबाट बोल्न सुरु गर्छ भनेर लेख्नु भएको रहेछ। बच्चाहरूले गरेर यस्तो आवाज 3 महिनादेखि गर्न सक्छ, 6 महिनादेखि मा पा जस्ता शब्दहरू निकाल्न सक्छ र त्यस्तै बच्चाहरू 1 वर्ष भयो भने मामा पापा बाबा जस्ता शब्दहरू निकाल्छ। सबै बच्चाको एकै समय नबोल्न सक्छ, कोही कोही बच्चा अलिकति चाँडै बोल्ने, कोही ढिला बोल्ने हुनसक्छ, किनभने हेर्नु त 5वटा औँलामा कोही लामो छोटो पातलो मोटो छ, त्यही भएर चिन्ता नगर्नु होला। निशा कार्की शाहले लेख्नु भएको छ, 20 महिनाको बेबीको वेट 14 महिनादेखि सेम 10 केजी छ। ठिक छ त हजुर, वेट गेन हुँदैन निशाजी, अघि पनि मैले भनेको छु, मान्छे हो, यदि त्यसरी बढ्दै गयो भने त हात्ती हुन्थ्यो होला नि त। त्यही भएर चिन्ता नगर्नु होला, चिन्ता नगर्नु होला, त्यो एकदम नर्मल पर्फेक्ट तौल छ हजुरको बच्चाको। डाक्टर साहब मेरो छोरी 1 वर्षकी पुगिन्, पहिले पहिले जसरी खाना खुवाउन सकिँदैन, खाना खाने खोज्दिन, खाना मुखमा राख्दा हातले निकालेर फ्याँक्छिन्, बच्चालाई सजिलो गरी खाना कसरी खुवाउने होला भनेर राज भण्डारीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। नम्बर 1, धेरैजना आमाहरूले यो कार्यक्रम हेरिरहनु भएको छ संसारभरिबाटै र हजुरहरू सबैलाई त्यही मनमै एउटा चाहिँ बच्चालाई खाना कसरी खुवाउने भन्ने एउटा चिन्ता हुन्छ प्रत्येक आमालाई, प्रत्येक बुवालाई। हो, बच्चालाई खाना खुवाउनु एकदम गाह्रो काम हो, तर सजिलो तरिका पनि छ। हेर्नुहोस्, बच्चालाई खाना खाने समयलाई एउटा गेम खेल्ने, खेल खेल्ने, मनोरञ्जनको समयको रूपमा हजुरहरू लिनुहोला। जहिले पनि जबरजस्ती बच्चालाई खाना नखुवाउला, भोक लाग्नु पर्यो, बच्चालाई भोक लाग्न दिनु पर्यो। खाली पेट राखिदिनुहोस्, 3-4 घन्टासम्म नखुवाउनुहोस्, 5-6 घन्टासम्म नखुवाउनुहोस् खाली पेट भएपछि। तर जबरजस्ती यदि कुनै खाना मन पर्दैन भने हजुरले भने जस्तै मुखबाट निकालेर फाल्छ भने त्यो खाना नदिनुहोस्। यदि त्यो खाना बार बार हजुरले जबरजस्ती खुवाउनु लाग्नु भने बच्चालाई त्यो खानाप्रति नकारात्मक सोच आउन सक्छ, झन् बच्चाले त्यो खाना खाँदैन। खाना खाने समयलाई मैले अघि पनि भने मनोरञ्जनको समयको रूपमा लिनुहोस् र बच्चाहरूलाई म्युजिक बजाएर, अन्य बच्चाहरूको साथमा राखेर, भाग लगाएर, विभिन्न तरिकाले बाहिर घुमाएर, करेसाबारीमा घुमाउँदै त्यसरी पनि खुवाउन सकिन्छ है त। धन्यवाद छ। किसनजीलाई नमस्ते, पूर्णिमा कुँवरजीलाई नमस्कार। मेरो छोरीलाई कब्जियत छ, धेरै कब्जियत भएको बच्चालाई रेसादार यस्तो मेवा, केला जस्ता फलफुलहरू बारीमा जे पाइन्छ अथवा बजारमा जे फलफुलहरू पाइन्छ त्यो खुवाइदिनु होला। त्यही भएर रेसायुक्त खानेकुराहरू प्रशस्त मात्रामा खुवाउने र बच्चालाई टोयलेट ट्रेनिङ गराउनुपर्छ। टोयलेट ट्रेनिङ भनेको बच्चालाई एउटै समयमा, जस्तो बिहान उठ्यो भने एटलिस्ट आधी घन्टा जति टोयलेट नगरे पनि बसाउने गर्नु होला है त। किनभने बच्चालाई कब्जियत भयो भने कहिलेकाहीँ त्यो दिशा गर्दा चिरा पर्छ, अनि त्यसले गर्दा फेरि दिशा गर्दा त्यहाँ दुख्न सक्छ र बच्चाले त्यो दिशा होल्ड गरेर राख्छ, दिशा गर्दा डराउँछ बच्चा। त्यही भएर पहिले त खानेकुरा, रेसायुक्त खानेकुरा प्रशस्त दिने, जङ्क फुडहरू, जाउचाउ, Kurkure, biscuit, chowmein, ice cream, cake जस्ता चिजहरू पुरै टोटल्ली बन्द गर्नुहोस्, टोटल्ली आजैबाट बन्द गर्नुहोस्, आजै पनि ढिला भएको छैन। म सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने त्यो जङ्क फुड भनेको अखाद्य चिज हो, त्यो विष हो बच्चाहरूलाई, त्यो विष हजुरले नचखाउनुहोस्, आजैबाट सुरु गर्नुहोस्, सत्यलाई सत्य रूपमा लिन सक्नुहोस् है त। धन्यवाद छ। डाक्टर किशोर दाई is really a good for all children भनेर लेख्नु भएको रहेछ। ल धन्यवाद छ, हजुरहरूले यति माया गर्नुहुन्छ। डाक्टर साहब, नियमित सल्लाह बमोजिम उपचार, नियमित औषधि सेवन, फ्लूको इन्जेक्सन लगायत खानपानमा सावधानी गर्दा बालदमको समस्या बिस्तारै कम भएर गएको र बच्चा स्वस्थ भएको जानकारी हार्दिक नमन। राजेन्द्र पोखरेलजी कहाँदेखि होला लेखिदिनु भएको हुन्थ्यो, धन्यवाद छ। कृष्ण विष्टजीलाई पनि धन्यवाद छ। नमस्ते सर, मेरो छोरीलाई अलि बढी खाए पेट दुख्छ, थोरै खुवाउनु होला। निरा न्यौपानजीलाई पनि गुड मर्निङ। मैले माथितिर केही प्रश्नहरू छुटे कि जस्तो लाग्यो। 20 महिनाको बेबीको वेट 14 केजी सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि यहाँ स्वागत छ। निराजीले पनि गुड मर्निङ लेख्नु भएको रहेछ र धन्यवाद छ। र आज लमै देउखुरी वरिपरि जिल्लाको बिरामीहरूले मलाई 2 बजे पछाडि तुलसी सेटेलाइट हस्पिटल लमै कोलैमा भेट्न सक्नुहुनेछ। सधैँ चाहिँ म आज लमै आउनेछु, देउखुरीको बिरामीहरूलाई म जानकारी गराउन चाहन्छु। र सधैँ चाहिँ हजुरहरू गरिब असहाय बिरामी कोही छ भने निःशुल्क रूपमा, म फेरि पनि दोहोऱ्याउँदैछु, निःशुल्क रूपमा मैले दशौं वर्षदेखि दाङमा आएर गरिब असहाय बिरामीलाई चाहिँ म निःशुल्क रूपमा जहिले पनि उपचार गर्ने गर्छु। तर हजुरहरू आएर मलाई भेट्नु पर्यो, भन्नु पर्यो, मेरो आर्थिक अवस्था कमजोर छ भन्नुहोला। र मैले हस्पिटलको भित्ता भित्तामा पनि लेखेको छु, सूचना लेखेको हुन्छु। कुनै पनि बच्चालाई निःशुल्क रूपमा यो अस्पतालबाट यदि गरिब असहाय बिरामी छ भने निःशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। डाक्टर साहब म दुधियानादेखि धन्यवाद छ, म हजुरलाई कल गर्छु, बट कुन टाइममा 8 बजे पछि गर्नुहोला। नमस्ते, मेरो छोरी 1 महिनाको भयो, दिनरात सुतिरहन्छ बिउजेपछि अनि पेट रुँदै रुँदै किन होला, एकपल्ट चेक गर्नुपर्छ हजुर। उप्रेती सुमित्राजीलाई पनि धन्यवाद छ। ल हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट लेखिदिनु होला कृपया। हजुर सबैजनालाई मेरो अनुरोध छ, यदि कार्यक्रम मनपर्छ भने सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूले सेयर गर्यो भने कम्ती पनि दूरदराजमा भएको आमाहरूले आज हामीले कब्जियतको बारेमा कुरा गऱ्यौँ, जाडो महिनामा बच्चालाई कसरी स्याहार गर्ने कुरा गऱ्यौँ, पखालाको बारेमा कुरा गऱ्यौँ, फलफुलको बारेमा कुरा गऱ्यौँ, बच्चाको तौलको बारेमा कुरा गऱ्यौँ, कति महत्त्वपूर्ण कुरा भएको छ। त्यही भएर हजुरहरूलाई मनपर्छ भने यो कार्यक्रमलाई सेयर गरिदिनु होला, किनभने हजुरकै टोल छिमेकमा भएको आमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। 11 महिनाको 2 दिनदेखि 6 चोटि दिनमा दिशा गर्छिन्, आज लुज दिशा हुन्छ भनेर लेख्नु भएको रहेछ। ठिक छ हजुर, चिन्ता गर्नु पर्दैन। एउटा मैले अघि पनि भनिसकेँ, दही र केरा, यो केला भयो, केला र दही खुवाइदिने गर्नुहोला, किनभने दहीले प्रोबायोटिकको काम गर्छ, त्यसमा ल्याक्टोब्यासिलस नामको कीटाणु हुन्छ जुन हाम्रो आन्द्राको लागि फाइदाजनक हुन्छ। त्यस्तै गरेर केलामा फाइबरले के अरे पोटासियमले भरिपूर्ण हुन्छ, जुन पखाला लगाएको बेला अमृत समानै हुन्छ। दही र केरा खुवाउनु होला 6 महिनाभन्दा माथिको बच्चाहरूलाई। अब जीवनजल पानी खुवाउनु होला, जिङ्क खुवाउनु होला, जिङ्क छ भने, र एउटा दिशाको जाँच गराउनु होला, दिशामा केही इन्फेक्सन छ भने हजुरहरूले त्यसको उपचार गर्नुपर्ने हुन्छ, डाक्टर साहबलाई देखाउनु पर्ने हुन्छ। यदि बच्चा शिथिल भयो, बच्चाको पिसाब कम भयो, पिसाबको रङ कडा भयो, स्तनपान गर्न सकेन, ज्वरो धेरै आयो, तार तार बान्ता भयो भने हजुरहरूले नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई भेट्न सक्नुहुनेछ। पूर्णिमा सरलाई पनि धन्यवाद छ। दिपाजीलाई नमस्ते। गुड मर्निङ सर, मेरो छोरी 20 महिनाको भयो तर तौल जम्मा 8.5, एकदम बेस्ट छ हजुर, बेस्ट। रोजी श्रेष्ठ लेख्नु भएको रहेछ, एकदम तौल राम्रो छ, तौल राम्रो छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। डाक्टर साहब मेरो बच्चालाई तेल लगायो भने एलर्जी हुन्छ, नलगाउने, नलगाउने। तेल त लगाउनु, हाम्रो मसाज गर्दा तेल लगाउनु राम्रो हो, तर बच्चालाई हामीले नियमित रूपमा तेल लगाउनु त्यो स्वास्थ्यको लागि राम्रो हुँदै होइन। तेल लगाएपछि त बच्चालाई नुहाइदिने गर्नुपर्छ, हामीले उल्टो गर्छौँ। मैले भनिरहेको छु हजुरहरूलाई, त्यही भएर अनुरोध छ, फेरि पनि अनुरोध गर्न चाहन्छु, सयौँ आमाहरू जोडिनु भएको छ, हजुरहरू सुन्नुहुन्छ, देख्नुहुन्छ र बच्चालाई सकभर तेल प्रयोग गर्नु हुँदैन। मसाज गर्दा गर्नुहुन्छ भने तुरुन्तै नुहाइदिने गर्नुहोला। औँला चुस्ने बानी कसरी हटाउन सकेला 20 महिनाको? त्यो एकदम नर्मल हो। त्यो 4 वर्षमा बच्चाले औँला चुस्छ भने त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। तर बच्चालाई यदि काम गर्न जाने आमाहरू हुनुहुन्छ, अफिस जाने आमाहरू हुनुहुन्छ, बच्चालाई एक्लै छोड्नु भएको छ भने उनीहरूले इन्सेक्योर फिल गरेर, आफूलाई असुरक्षित फिल गरेर पनि औँला चुस्ने गर्छ। थम सकिङ समस्या होइन, त्यो नर्मल नै हो, बच्चाहरू छोड्छ पछि, चिन्ता नगर्नुला निशा कार्कीजी है त। धन्यवाद छ। र हजुरहरूलाई मेरो प्रश्न छ, हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट लेखिदिनु होला कृपया। हजुर देश विदेशबाट जोडिनु पनि भएको छ र कहाँ कहाँबाट जोडिनु भएको छ सबैजनाले आफ्नो परिचय पनि लेखिदिनु होला, किनभने सयौँ आमाहरूले, हजारौँ आमाहरूले देश विदेशबाट दूरदराजबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। हजुरलाई कतिको फाइदा हुन्छ यो कार्यक्रमले, यसलाई अलिकति केही चेन्ज गर्नुपर्छ कि, हजुरहरूले मेरो प्रश्नको उत्तर दिइदिनु होला। पार्वतीजीलाई पनि गुड मर्निङ, सबैजना अभिभावकज्यूहरूलाई गुड मर्निङ। र म आज हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। यति बेला हजुरहरूले आफ्नो मनमा लागेको बालबालिकाको स्वास्थ्य सम्बन्धी प्रश्न गर्न सक्नुहुनेछ।
फेरि सुन्ने होइन
नमस्ते सर, मेरो बाबु 5 पुरा भएर 6मा लाग्यो, मेरो दुधले पुग्दैन, भैँसीको दुध खान मिल्छ कि? नो नो नो, बच्चालाई 1 वर्षभन्दा मुनिका बच्चालाई गाई भैँसीको जनावरको दुध नदिनु होला।
त्यहाँ भरे पनि लामो घर के अरे हेर्न त्यो अब
एलर्जी हुनसक्छ, प्रोटिन एलर्जी हुनसक्छ, आन्द्रामा घाउहरू आउन सक्छ।
ए छैन होइन, आउनु त्यो
त्यही भएर मेरो अनुरोध छ, विनम्र अनुरोध छ, कृपया 1 वर्ष पुगेपछि मात्रै दिनुहोला।
बन्द, दोकान बन्द छ कि अहिले?
दाजु निशानजीलाई पनि, दाजु निशान भट्टराई प्यारो भाइलाई पनि यहाँ स्वागत छ, धन्यवाद छ।
ल ल, म आएँ।
दाजु निशान भट्टराईको बच्चा पनि ठुलो भइसक्नुभयो होला, बिस्तारै बढिरहनु भयो होला। कान पछाडि पाकेको छ नानीको कान, के मेडिसिन लगाउने होला भनेर त्यो घाउ हेर्नुपर्छ। सुशीलाजी, मलाई म्यासेन्जरमा फोटो पठाइदिनु होला। गीता डाक्टर साहब, हजुरले यसरी जानकारी दिएर धेरै कुराको जान पाएको छ, धेरै खुसी लाग्छ। हजुरप्रति आभार र धन्यवाद छ। हजुरहरूले मेरो कुरा सुनिदिनुहुन्छ, त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद छ। आकाशी डाक्टर साहब, मेरो छोरी 38 महिनाको भइन्, वेट 12.5 मात्र छ। के ठिकको? 38 महिनाको बच्चा 12.5 एकदम बेस्ट तौल हो, बेस्ट तौल। मैले अघि पनि भनिसकेँ, बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको डबल 3 महिनामा, 3 देखि 5 महिनामा इन्टु 3 टाइम्स, 3 टाइम 1 वर्षको उमेरमा र 4 टाइम्स बच्चाको उमेर 4 वर्ष हुँदा हुन्छ है त। हिमाजीलाई पनि गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी छ। हजुरहरूले मलाई देश विदेशबाट यसरी माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद छ। मैले युट्युबमा पनि भिडियोहरू अपलोड गरिदिइरहन्छु, त्यहाँ पनि धेरै भिडियोहरू छ। हजुरहरूलाई यो नाइटोमा पोल्ने टुसाको उपचार कसरी गर्ने होला, बच्चालाई नुन कहिलेदेखि दिने होला जस्ता कुराहरू हजुरलाई हेर्ने मन लाग्यो भने युट्युबमा गएर हेर्नु होला। डाक्टर किशोर खत्री भनेर त्यहाँ सर्च गर्नुभयो भने त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै, हजुरहरूले मेरो कुरा सुन्नुहुन्छ, मलाई बोल्न दिनुहुन्छ, त्यसको लागि हजुरहरूलाई धन्यवाद छ। र आज शुक्रबारको दिन म सधैँ चाहिँ तुलसी सेटेलाइट हस्पिटल लमैकोलैमा आउँदैछु। हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य चेक जाँच गर्नको लागि मलाई तुलसी सेटेलाइट हस्पिटलमा भेट्न सक्नुहुनेछ। सधैँ चाहिँ गरिब असहाय बिरामीहरूले निःशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। हजुरहरूले आएर म गरिब छु, मेरो क्षमता छैन भन्नुभयो भने मैले जहिले पनि निःशुल्क रूपमा उपचार गरिदिने गर्छु। त्यसको लागि हजुरहरू ढुक्क हुनुहोला। मनिषाजी, मेरो नानुलाई बार बार जुका परिरहेछ मेडिसिन खाँदा भन्ने लेख्नु भएको रहेछ। जुका परिरहेछ भने हजुरहरूले सबैभन्दा त सरसफाइमा ध्यान दिनु पर्यो। बच्चाका नङहरू काट्नु भएको छ कि छैन, बच्चालाई साबुन पानीले हात धुने गर्नुहुन्छ कि गर्नुहुन्न, यिनी साधारण कुराहरूमा ध्यान दिनु होला। र करेसा बारीका चिजहरू ल्याउँदा तातो पानीले धोएर राम्रोसँग पकाएर मात्रै खान दिनु होला। र जुकाको औषधि 6-6 महिनामा खुवाउने गर्नुपर्छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई हुन्छ जय नेपाल, हामी सबै नेपाली हो, सबैलाई मर्निङ भनेर सुनिलजी लेख्नु भएको रहेछ। ल, सबैजनाको जय होस्, हाम्रो देशको जय होस्, हाम्रो नेपाल आमाको जय होस्, जय नेपाल। नमस्ते सबैजनालाई, नमस्ते। कृष्ण विष्टजीले 21 महिना भयो, टिथ येल्लो भएको छ, स्टेनिङ भयो होला, जङ्क फुड नदिनु होला, आइसक्रिम, चाउचाउ, कुरकुरे, बिस्कुट जस्ता चिजहरू नदिनु होला। त्यो जङ्क फुडको कारणले अखाद्य चिजहरू बच्चाहरूले खायो भने त्यसरी स्टेनिङ हुन्छ र त्यो पछि झरेर जाने दाँत हो, चिन्ता गर्नु पर्दैन कृष्णजी है, धन्यवाद छ। डाक्टर साहब, मेरो बच्चा 4 इयर्सको 14 केजी मात्रै छ, एकदम बेस्ट तौल छ, चिन्ता गर्नु पर्दैन। जन्मिँदा जति तौल थियो त्यसको 4 गुणा बच्चा 4 वर्षमा हुन्छ। हजुरको बच्चा यदि 3 किलो थियो भने 12 किलोभन्दा माथि 14 किलो एकदम राम्रो तौल हो हरिना नेपालीजी है, धन्यवाद छ। र हजुरहरूले यो कार्यक्रम संसारभरिबाट हेर्ने गर्नुहुन्छ, हजुरहरूले मलाई यदि विश्वास गर्नुहुन्छ त्यसको लागि हजुर सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै लाइभमा जोडिनेछु। मैले फेसबुकमा, टिकटकमा, युट्युबमा हजुरहरूलाई काम लाग्ने भिडियोहरू राखिदिइरहन्छु। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट लेखिदिनु होला र यदि मन पर्यो भने यो कार्यक्रमलाई हजुरहरूले सेयर गरिदिन सक्नुहुनेछ, किनभने दूरदराजमा भएको आमाहरूको लागि पनि यो कार्यक्रम महत्त्वपूर्ण हुन्छ। विशेष गरेर विदेशमा बस्ने आमाहरूको लागि पनि यो महत्त्वपूर्ण हुन सक्छ। मनिषाजीले अलवेज बेस्ट डक्टर फर चिल्ड्रेनमा लेख्नु भएको रहेछ, त्यसको लागि हजुरलाई हृदयदेखि धन्यवाद छ मनिषाजी, हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ। नमस्ते डाक्टर, बेबीलाई जुकाको मेडिसिन कहिलेबाट खुवाउनु? 1 वर्ष पुगेपछि खुवाउन सुरु गर्नु होला। डाक्टर साहब, मेरो बेबीलाई म नर्मल छ सबै कुरा, तर रातिमा टाइममा धेरै खोक्छ भनेर लेख्नु भएको रहेछ। अब यहाँनिर प्रश्न आयो, रातिमा खोक्छ भने कतै एलर्जी त छैन, फोक्सोको एलर्जी त छैन, एकपल्ट चेक गर्नुपर्छ, हजुर चेक गराउनु होला। निरुजीले हजुरको सेवा जो कोहीले पनि भुल्न सक्नु हुँदैन, हजुरको हस्पिटलमा सेवा लिएको छु, मेरो बच्चा सिकिस्त भएको बेला हजुरले चेक गर्नुभएको छ, हजुरको सबै सेवा राम्रो लाग्छ भनेर निरुजी लेख्नु भएको रहेछ। हृदयदेखि धन्यवाद छ हजुरलाई। नमस्कार दाई, मेरो बच्चालाई 16 महिना भयो, तर वेट 8 केजी, एकदम बेस्ट तौल छ, बेस्ट तौल छ, चिन्ता नगर्नुहोला, चिन्ता नगर्नुहोला है।
ल, सबैजना निरु लगायत सबैजना आमाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ। म बिहानै जान्छु, म 4 बजे पहाडबाट आएका ती बच्चाहरूलाई स्वास्थ्य चेक जाँच गर्छु। त्यति धेरै विश्वास गरेर आएर मलाई कुरुमा आउँछ आमाहरूले। र हजुरहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, हजुरहरूको सेवामा मेरो जिन्दगी बित्नेछ र हजुरलाई यसै नै मैले सोसियल मिडियालाई प्रयोग गरेर बालबालिकाका स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कुराहरू म बोल्दै जानेछु। म जहिले पनि सत्यको साथमा हिँड्नेछु, हजुरहरूको साथमा हिँड्नेछु। हजुर सबैको जय होस्, सबैलाई शुभ दिन। एकजना आमा जोडिनु खोज्नु भएको थियो, खै उहाँको टेक्निकल कारणले उहाँसँग जोडिन सकेन। मलाई मेसेन्जरमा पनि हजुरहरूले मेसेज पठाउन सक्नुहुन्छ, म खाली भएको समयमा हजुरहरूको उत्तर दिन सक्नेछु। कोमल शर्माजीले "you are so good person" भन्ने लेख्नु रहेछ, धन्यवाद छ। हजुरहरूले यति धेरै माया गर्नुहुन्छ, त्यसको लागि धन्यवाद। र हजुर सबैजनालाई मेरो अनुरोध छ, यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले कृपया हजुरहरूलाई मन पर्यो भने यो कार्यक्रमलाई सेयर गरिदिनुहोस्, किनभने दूर दराजमा भएको आमा, विदेशमा बस्ने आमा, बुवा, हजुरबुवा, हजुरआमा, बालबालिकाहरूको लागि पनि यो महत्त्वपूर्ण हुनसक्छ। 6 महिनापछि फर्मुला दुध खुवाउन मिल्छ। सकभर फर्मुला दुध बच्चालाई नखुवाउनु होला है। स्तनपान, स्तनपान, स्तनपान। 6 महिनापछि अन्य पौष्टिक आहारहरू, दालको रस, गेडागुडीको रस, हरियो तरकारीको रस त्यसरी खुवाउनु होला है त। राम विशीजीलाई पनि धन्यवाद। ल, सबैजनाको जय होस्। अब मलाई बिरामीको चेक गर्ने समय भइसकेको छ। परदेशमा रहँदा लाखौँ सपना देखे पनि मातृभूमिको माटोमा पाइला टेक्दा मात्रै आत्माले शान्ति पाउँछ। यो नेपाल हो, उहाँको घाम, पानी र हावा नै अनमोल खजाना हो। यहाँको हरियो डाँडा, सेतो हिमाल, खोला, नदी र खेतबारीले दिएको सुगन्ध संसारकै ठुलो सम्पत्ति हो। पैसा, सुविधा र यस आरामले जीवन सजिलो बनाउन सक्छ, तर आफ्नै देशमा बस्दा पाइने आत्मसन्तोष र गर्व कुनै पनि मूल्यले किनेर ल्याउन सकिँदैन। सुनिलजीलाई बिग सल्युट छ। हामी सबै नेपालीको भावना त्यही हो। विदेशमा तपाईँले कृत्रिम ऐस आराम पाउनुहोला, तर यो देशको खोला, यो देशको हिमाल, यो देशको पहाड, यो देशको सबै चिज माटो त्यो विदेशी भूमिमा पाउनु हुँदैन। आमा बुवा यही देशमा छ, हजुरको सन्तान यही देशमा छ। त्यही भएर म सबैजना विदेशमा बस्ने ओलीजी जस्तै सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब यो देश हामीले बनाउने हो। अब यो देशको लागि कम्तीमा पनि हामीले 1 घन्टा मात्रै समय निकाल्यौँ, हामीले सत्य मात्रै बोल्यौँ भने पनि यो देशलाई हामीले थोरै समयमा विकासको फड्को मार्न सक्छौँ। 17 महिनाको भयो, 8 केजी एकदम पर्फेक्ट छ। कृष्णजी 21 महिनाको टिथ येलो भएको छ, के गर्नु, केही चिन्ता गर्नु पर्दैन। त्यो पछि झरेर जाने दाँत हो। अखाद्य चिजहरू, जङ्क फुडहरू नदिनु होला है त। सुशीलाजीले thank you लेख्नु भएको छ। ल, सबैजनालाई धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरू सबैको जय होस्। नमस्ते, शुभ दिन।